गाइस देख्न सक्नुहुन्छ हैन, यो चाहिँ आलुको फूल, आलुबाट बनेको फूल। यदि तपाईहरु पनि यस्तै फूल बनाउन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला कन्टिन्यू हैन। म पनि पर्फेक्ट छैन तर कोसिस गरेको छु है, अन्तिमसम्म हेर्नु होला। अनि यो चाहिँ अर्को मेरो गाजरको छ हैन, यो चाहिँ पाइनएप्पलको पातो, तल चाहिँ काँक्रीको हैन। हेलो गाइस, सबैलाई नमस्ते हैन, अनि welcome back to my new video. आज चाहिँ म सो तपाईहरुलाई देखाउन सक्छु हैन, यो चाहिँ गाजरको फूल हो है, नजिक आएर देखाउँ है हैन। यो गाजरको फूल हो हैन, यो चाहिँ पाइनएप्पलको लिप्स, अनि यो चाहिँ यहाँ तल चाहिँ काँक्रीको हैन। यो चाहिँ हाम्रो सेतो गुलाबको फूल हैन, देख्न सक्नुहुन्छ। यो चाहिँ मैले यो आलुबाट बनाएको हैन, यो आलुबाट बनाएको आधा भाग चाहिँ यस्तो बनाएर राखेको छु हैन, देख्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाउँछु हैन योबाट यो कसरी बनाउने भनेर है। सेटअप बाई सेटअप म भिडियो बनाउँदै जान्छु हैन, तपाईहरु पनि हेर्दै जानु। यदि तपाईहरु यस्तै बनाउन चाहनुहुन्छ भने यो तपाईको यो आलुबाट बनाएको, अनि यो चाहिँ गाजरबाट बनाएको हैन, क्यारोटबाट बनाएको। सुरु गर्छु म हैन कसरी बनाउने भनेर। चाहिँ यसको आधा भाग हो हैन, आधा भागबाट चाहिँ मैले यो बनाएँ, अनि तपाईहरुको लागि चाहिँ यो आधा भाग राखेको छु हैन भिडियो बनाउनको लागि भनेर। पहिला चाहिँ हामीलाई यो राउन्ड बनाउनु पर्छ हैन, यसको लेभल मिलाउनु पर्छ यसरी है। चाकु चाहिँ एकदम दामी दामी ल्याइदिएछ हैन, पहिला मसँग थिएन यो गार्लिक नाइफहरू, अहिले चाहिँ ल्याइदिएर आएछ हैन, खुसी लाग्यो। तर त्यति धार चाहिँ छैन हैन, धार लगाउनु पर्ने छ यो। यसलाई चाहिँ यसरी पुरा राउन्ड बनाउनु पर्छ हैन, साइज मिलाउनु पर्छ हैन, पहिला सेप गोलो बनाउनु पर्छ। हामीलाई यति लामो पुरै जरुरत छैन हैन, आधा काटेर फालिदिन्छु म, यो वेस्टेज हो हैन। धेरै लामो भयो भने छोप्नमा धो हुन्छ हैन, अप्ठ्यारो हुन्छ, कम्फर्टेबल हुँदैन हैन। यो चाहिँ तपाईँ एकदम इजी छ है, तपाईँहरू बनाउन सक्नुहुन्छ हैन, मुलाहरूबाट बनाउन सक्नुहुन्छ। बिटरुटको त म तपाईँहरूलाई बनाएर देखाइसकेको छु धेरैचोटि हैन, बिटरुटबाट बनाएको। अहिले चाहिँ म यो आलुबाट बनाउँदैछु हैन। आलुबाट चाहिँ बनाउनको लागि एकदम ध्यान दिनुपर्छ, यो धेरै सफ्ट हुन्छ, चाकुमा धार भयो भने चाहिँ धेरै यता र उता जान्छ क्या चाकु है। यो देख्न सक्नुहुन्छ पुरै राउन्ड सेप भइसक्यो हैन, यस्तो बनाउने। अनि पहिलो सेटअप चाहिँ कसरी बनाउने भन्दाखेरि यहाँबाट यसरी काट्ने हैन, फुलको सेप निकाल्नु पऱ्यो। यसरी पुरै मिलाउने हैन पहिला। मेरो पहिलो सेप भयो हैन, फुलको पहिलो स्टेप। र यसलाई चाहिँ ध्यान दिएर यहाँ नजिकबाट देखाऊ हैन। यो चाहिँ म यो वाला नाइफले बनाउँछु है। यसरी पत्ता निकाल्ने पहिलो हैन, धेरै गहिरो नकाट्ने है। यो काट्दा चाहिँ एकदम ध्यान दिनुपर्छ हैन, यो आलु धेरै सफ्ट हुन्छ। यसरी काटिसकेपछि हैन यसलाई चाहिँ यहाँबाट चाकु आरामले हालेर है, यसरी आराम आरामसित हैन, यसरी राउन्ड हैन, एकै लेभलमा चाकु घुमाउनु पर्छ हैन, नत्र भित्र बाहिर कट्यो भने चाहिँ तपाईँको फुल बिग्रिन सक्छ हैन, मेहनत पानीमा जान सक्छ। यो चाकु चलाउन सिक्नुपर्छ सबैभन्दा पहिला चाहिँ हैन। र एकदम इजी छ हैन, तपाईँहरू यसरी चाकुहरू चलाउन सक्नुभयो भने चाहिँ एकदम इजी छ है। अलिक टाइम लाग्छ हैन, म पनि त्यति पर्फेक्ट छैन, सिक्दैछु म पनि हैन। यसरी बनाउने है। यो मेरो पहिलो सेटअप भयो फुलको हैन, देख्न सक्नुहुन्छ। यस्तै बनाउँदै बनाउँदै यो पुरै फिनिसिङ गर्ने हो हैन।
पुरै लेभलमा बनाउनुपर्छ, एउटै लेभलमा है। यसरी यो बिचको यो निकाल्दा पनि पुरै यो एकदम राउन्ड हुनुपर्छ होइन। राउन्ड भएन भने चाहिँ तपाईँको बिग्रिन्छ कि फुल बराबर बन्दैन होइन। अब म दोस्रो स्टेप जान जान्छु होइन। दोस्रो फेरि अहिले हामीले यहाँबाट कट गरेको थियौँ होइन, अहिले चाहिँ फेरि यहाँ बिचबाट योबाट कट गर्ने होइन। जहाँनिर यस्तो जोइन छ हाम्रो त्यहाँदेखि हामी भित्र कट गर्छौँ है। एकदम ध्यान दिनुपर्छ होइन। नजिक आएर देखाइदियो होइन। यसरी यो चाहिँ मेरो अलिक करसमा भइरहेछ होइन, किनकि म 5वटा बनाएको छु यो वाला पत्ता होइन। खासमा 4वटा बनाउनु पर्ने हो। नेक्स्ट टाइम म 4वटा बनाउँछु होइन। मेरो कटिङ भइसक्यो है। अब यसलाई पनि फेरि यस्तै सेम प्रोसेस होइन, पहिला मैले जसरी यो निकालेको थिएँ त्यसरी नै निकाल्ने हो होइन। यो आलु चाहिँ एकदम सफ्ट हुन्छ होइन, कटिङ गर्ने बेला एकदम ध्यान दिनुपर्छ। चाकु अलिकति यताउति भयो भने चाहिँ कुरो बिग्रिन सक्छ, तपाईँको मेहनत पानीमा जान्छ होइन। यसरी निकाल्ने बिचको है। म पनि त्यति पर्फेक्ट छैन, त्यही भएर अलिक टाइम लाग्न सक्छ होइन। त्यही पनि धैर्यताले हेर्नु होला होइन, अलिकति टाइम मिलाएर। देख्न सक्नुहुन्छ होइन, दुईवटा स्टेप भइगयो, एक दुई, दुई लेभलमा आइसक्यो होइन। फेरि सेम प्रोसेस हुन्छ होइन, यस्तै गर्दै गर्दै होइन, देखाउनु चाहिँ नजिक आएर देखाउँदा जस्तै पहिला यो काटेँ होइन, त्यसपछि यो निकालेँ, फेरि यो निकालेँ होइन, त्यस्तै गर्दै गर्दै यो देख्नुहुन्छ यो अलिकति बचेको छ। यसलाई त्यही गर्दै गर्दै फिनिस गर्दै गर्दै जाने हो होइन। फेरि यहाँबाट काटेँ त है। यस्तै गर्दै गर्दै म फिनिस गर्ने हो होइन। भिडियो धेरै लामो बनाउन चाहन्न, तपाईँहरूलाई बनिसकेपछि देखाउँछु। प्रोसेस तपाईँहरूलाई भनिसकेँ मैले होइन, कस्तो तरिका के हो भनेर है। ए सेम हो होइन, पहिलो फर्स्ट स्टेप जस्तो बनाउँछु त्यस्तै गर्दै गर्दै फिनिसिङ गर्दै गर्दै जाने हो होइन। गाइस होइन, यो चाहिँ मेरो फाइनल स्टेप बाँकी छ होइन, यो अलिकति बचेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ व्हाइट कलरको भएर चाहिँ अलिकति फोकस गरिरहेको छैन क्यामेराले होइन, टाढाबाट बनाउँदाखेरि देखिरहेको रहेछ बराबर है, नजिकबाट हेर्दाखेरि मात्रै फोकस गर्दो रहेछ। अरू कलरको भएको भए त सायद फोकस गर्थ्यो होला होइन, यो चाहिँ व्हाइट भएर हो कि के हो होइन, त्यति फोकस गरिरहेको छैन मेरो क्यामेराले। यो फाइनल स्टेप बचेछ होइन, देख्न सक्नुहुन्छ। म पनि त्यति पर्फेक्ट त छैन, कोसिस गरिरहेको छु म पनि होइन। यो पहिला बनाएको थिएँ मैले, यो गाजरको, यो लिप चाहिँ पाइनएप्पलको होइन, यो पाइनएप्पलको पाइनएप्पल। एक दिन चाहिँ ऊ त्यो वाटरमेलनबाट पनि बनाउँछु म होइन, वाटरमेलनमा पनि बनाउने छु, तपाईँहरूलाई देखाउने छु होइन। अहिले चाहिँ मसँग त्यति फुर्सद छैन, फुर्सद भयो भने चाहिँ म देखाउँछु तपाईँहरूलाई है। अहिले चाहिँ यति आलुमै चित्त बुझाउनुहोस्। फाइनली साथीहरू होइन, म चाहिँ फुल बनाइसकेको छु है, आलुबाट बनेको फुल होइन। त्यही हो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ होइन, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला होइन।
यदि तपाईँहरू फेसबुकबाट हेरिदिनुहुन्छ, नयाँ हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु होला होइन। जसले फलो गरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ भित्रै मनदेखि होइन thank you भन्न चाहन्छु होइन। अरू त के नै भन्न सक्छु र के नै दिन सक्छु र होइन। हमेसा साथ अनि सपोर्ट माया गरिराख्नु होला होइन। यदि युट्युबबाट हेर्नुभएको छ भने चाहिँ त्यही हो, च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला होइन। आउने दिनहरूमा अझै राम्रा राम्रा भिडियोहरू ल्याउने छु होइन। कुकिङ भिडियोहरू म हाल्दिनँ है, किनकि म सेफ हो, तर कुकिङ भिडियोहरू म हाल्दिनँ, किनकि म प्यासन चेन्ज गर्ने उसमा कोसिसमा छु होइन। त्यही हो, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। बाई।